धन्यवाद प्रिय कवि। आजको यो गरिमामय यो सम्मानित सभामा यहाँहरूका सारगर्भिक मन्तव्य, यहाँहरूका मिठा कविताहरू हामीले सुनिरहेका छौँ। मलाई यो बिचमा एउटा कुरा क्लिक के आयो भने, हाम्रो मजेरीले एउटा बाटो देखाउने, बाटो तय गर्ने ठाउँ हो। हामीले बाटो तय गरेका छौँ। आज कवि हीरामणि शर्मालाई बाटो बनाइदिएका छौँ। चारवटा कृतिहरू आइसकेको छ, यहाँ विमोचन भइसकेको छ। मलाई एउटा कुराले के छोइरहेको छ भने, एकछिन अगाडिदेखि म उहाँले पढाउने संस्था, उहाँले शिक्षण अध्यापन गराउने संस्था नारायणी पब्लिक कलेजका डाइरेक्टरज्यू पनि यहीँ हुनुहुन्छ। समादरणीय व्यक्तित्व, शैक्षिक व्यक्तित्व जनकराज सर पनि यहीँ हुनुहुन्छ र उहाँको सम्पूर्ण टिमहरू यो भित्र हुनुहुन्छ। मलाई लाग्छ कुनै दिन एउटा काव्य साँझ होस् हीरामणि शर्माको नारायणी पब्लिक कलेजमा, काव्यिक साँझ होस्, काव्य साँझ होस्, एक घन्टा मात्रै भए पनि हुन्छ। एउटा स्रष्टालाई तपाईँहरूले दिने सम्मान, तपाईँहरूले दिने माया र तपाईँहरूले दिने ऊर्जा, त्यो नै सबैभन्दा ठुलो कुरा हुन्छ। यो मैले तपाईँहरूलाई प्रस्ताव राखेको हुँ। त्यो ठाउँमा हामी पनि उपस्थित हुनेछौँ र हाम्रा स्रष्टालाई त्यो दिन उजागर गर्नेछौँ र उहाँका कविताहरू, उहाँका मुक्तकहरू आज हामी यहाँ धेरै सुन्न भ्याउँदैनौँ। त्यसमा हुनाले उहाँले अध्यापन गराउने ठाउँमा नै हामी सबैका बिचमा उहाँले आफ्ना रचनाहरू सुनाउनु भयो भने मलाई विश्वास छ उहाँको आगामी आउने छवटा कृति फेरि तत्काल जन्मिनेछन्। यो कुराहरू राख्दै म प्रिय कविहरूलाई बोलाउन चाहन्छु यहाँनिर। समिता पौडेल न्यौपाने, उहाँलाई दुईटा मुक्तकका लागि मैले बोलाएँ र तयारी हुनका लागि मैले राजु आचार्य दीपलाई अनुरोध गरेँ।
आख्यानकार कवि हीरामणि शर्माज्यूको चारवटा आख्यानहरू विमोचन भएका छन्। उहाँको कृतिलाई सम्मान गर्दै उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आज उहाँको मुक्तक सङ्ग्रह स्वाभिमानबाट दुईवटा मुक्तक वाचन गर्दैछु। हृदयमा उही चित्र टाँस्नु परेको छ, हृदयमा उही चित्र टाँस्नु परेको छ, आँसु लुकाई परेलीमा हाँस्नु परेको छ। अनायासै समयले दिएपछि धोका, अनायासै समयले दिएपछि धोका, मनका रहर लत्याएर बाँच्नु परेको छ। हृदयमा उही चित्र टाँस्नु परेको छ, मनका रहर लत्याएर बाँच्नु परेको छ। दोस्रो मुक्तक छ। साथ दिन्छु भन्दै गर्थ्यौ मिठा कुरा, सधैँ साथ दिन्छु भन्दै गर्थ्यौ मिठा कुरा, गर्छौ मिठा कुरा, जहिले पनि मनका आशा रहिरहे अधुरा। सधैँ साथ दिन्छु भन्दै गर्छौ मिठा कुरा, जहिले पनि मनका आशा रहिरहे अधुरा, बल्ल मैले थाहा पाएँ बेइमानीको चाला। सधैँ साथ दिन्छु भन्दै गर्छौ मिठा कुरा, जहिले पनि मनका आशा रहिरहे अधुरा, बल्ल मैले थाहा पाएँ बेइमानीका चाल। मुखमा अहो राम राम बगलीमा छुरा, मुखमा अहो राम राम बगलीमा छुरा। हस्त, धन्यवाद।
संयोजक भाइ राजु आचार्य दीपलाई म दुईटा मुक्तकका लागि अनुरोध गर्छु।
कवि, आख्यानकार, मुक्तकार हीरामणि शर्माजीको जुन पुस्तकहरू आज विमोचन भयो, त्यो मध्ये म सम्पूर्ण अग्रजहरूलाई नमन गर्दै, सम्बोधनलाई यथोचित राख्दै स्वाभिमान मुक्तक सङ्ग्रहबाट म दुईवटा मुक्तकहरू वाचन गर्दैछु। पहिलो मुक्तक चाहिँ छ मुक्तक नम्बर 5बाट। 5बाट यस्तो छ मुक्तक। सधैँभरि सगरमाथा चुम्न पाए हुन्छ, लट्ठी टेकी मेचीकाले घुम्न पाए हुन्छ। सधैँभरि सगरमाथा चुम्न पाए हुन्छ, लट्ठी टेकी मेचीकाले घुम्न पाए हुन्छ। आटो पिठो निकै मिठो पिज्जा खाइँदैन, आटो पिठो निकै मिठो पिज्जा खाइँदैन, मारुनी र रोइला गीतमै झुम्न पाए हुन्छ, मारुनी र रोइला गीतमै झुम्न पाए हुन्छ। अब दोस्रो 27 नम्बरको मुक्तक छ। राम्रो लाउने मिठो खाने उसको पनि रहर होला, सुखसँग रम्ने एउटा मनमा सुन्दर सहर होला। राम्रो लाउने मिठो खाने उसको पनि रहर होला, सुखसँग रम्ने एउटा मनमा सुन्दर सहर होला। गरिबीको ज्वालाले नै नराम्ररी सेकेपछि, गरिबीको ज्वालाले नै नराम्ररी सेकेपछि वर्ष दिनको चाड पनि उसका लागि जहर होला, वर्ष दिनको चाड पनि उसका लागि जहर होला। धेरै धेरै धन्यवाद यो अवसरको निम्ति। सरलाई धेरै धेरै बधाई छ। हस् त।
राजु आचार्यदीप मुक्तक मञ्च चितवनका एकजना संयोजक पनि हुनुहुन्छ उहाँ। मलाई यस्तो लाग्यो यो हलमा सबै चिसा मान्छेहरू छन् कि क्या हो, किन तातेनन् अहिले मान्छेहरू? एकचोटि प्रिय कविका लागि बहुत गडगडाहट ताली बजाइदिन म अनुरोध गर्छु। तपाईँहरूलाई पनि यो सर्कुलर हुन्छ, यो रगतहरू बिस्तारै हातबाट बिस्तारै होइन। अब म यो बिचमा अब छिटै टुङ्ग्याउँदैछु। अभिभावक चितवनका मानक व्यक्तित्व स्रष्टा समादरणीय गुरु पोषराज पौडेल सरलाई शुभकामना मन्तव्यका लागि मैले ड्यासमा निम्त्याएँ।
मलाई दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु। र म आजका नायक नायिका हीरामणिज्यू र उहाँको धर्मपत्नीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन्छु। धन्यवाद दिन चाहन्छु भन्दाखेरि चाहिँ अब कहिले दिने होला भन्ने होला, दिन्छु भन्न पर्छ भनेर हाम्रो भाषा शास्त्रीहरूले भन्नुहुन्छ, धन्यवाद दिन्छु। र उहाँको छोराले पठाएको सन्देश हामीले सुन्यौँ, त्यति बेला मेरो गहभरि आँसु भए, सायद यहाँहरूका पनि गहभरि आँसु भए होलान्। ती आँसु झर्छन् कि भने बिस्तारै रोकिए कसो कसो, त्यहीँभित्रै कालो चस्मा भएको हुनाले आँसु बाहिर देखिएन होला। र उहाँका मातापिताहरूको नजरमा पनि पक्कै आँसु भरिए होलान्। आज मैले आफूलाई अहो भाग्यमानी ठानेको छु। हीरामणि शर्माज्यूसँग मेरो योभन्दा पहिले भेटघाट त भएको थियो होला, तर यति नजिकबाट यसरी साक्षात्कार हुने अवसर मिलेको थिएन। आज त्यो अवसर पाएँ मैले। यो हाम्रो मझेरी प्रतिष्ठानले यो अवसर जुराइदिएकोमा म हाम्रो मझेरी प्रतिष्ठानलाई पनि हार्दिक धन्यवाद दिन्छु। र मैले विशेष गरेर के कुरा यहाँहरू समक्ष राख्न चाहन्छु भन्दा, भारतका प्रसिद्ध लेखक साहित्यकार प्रेमचन्दले एउटा सूक्ति भन्नुभएको छ। उहाँको भनाइ के छ भन्दाखेरि, जसको हृदयमा एउटा घाउ लाग्दैन, चोट पर्दैन, जसको मन छुँदैन त्यसले मात्रै लेख्न, जसको मन छुन्छ त्यसले मात्रै लेख्न सक्छ। जसको हृदयमा घाउ लाग्छ, चोट पर्छ, पीडा हुन्छ, अनि त्यसले मात्रै लेख्न सक्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। र रसियाका महान लेखक आमा उपन्यास, विश्व प्रसिद्ध आमा उपन्यासका लेखक म्याक्सिम गोर्कीले के भन्नुभएको छ भन्दाखेरि, म किन लेख्छु भन्ने एउटा प्रश्नको उत्तरमा उहाँले थङ्थिलो भएको जीवनको बारेमा मैले लेख्छु भन्नुभएको छ।
त्यसो भएको हुनाले थङ्थिलो भएको जीवन बुझ्नको लागि हाम्रो हृदयमा घाउ लाग्नुपर्छ, चोट लाग्नुपर्छ, अनि पछि बल्ल लेख्न सकिन्छ। त्यसो भएको हुनाले उहाँले पक्कै पनि हृदयमा घाउ लाग्यो, चोट लाग्यो, त्यसको परिणाम उहाँले चाहिँ चारवटा कृतिहरू प्रकाशित गर्नुभयो। र हामी सबै लेखकहरूले केही न केही हामीलाई चाहिँ हृदयमा गढ्छ, बित्छ, अनि त्यसपछि हामी लेख्छौँ। र म उहाँलाई र उहाँको जीवनसङ्गिनीलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले जुन चाहिँ एउटा आफ्ना श्रीमानप्रति चाहिँ जुन एउटा विचार अभिव्यक्त गर्नुभयो, त्यो मैले बडो गम्भीरपूर्वक सुने। एउटा श्रीमानले प्रगति गर्नको लागि उसको जीवनसङ्गिनीको कति ठुलो हात हुँदो रहेछ भन्ने कुरा त्यसले पनि प्रश्न पारेको छ। र त्यति मात्रै नभइकन घरका परिवारहरू, घरका छोरा बुहारी, श्रीमान श्रीमती, नाति नातिनाले सबैले चाहिँ सहयोग गरे भने निश्चय पनि त्यो एउटा लेखकको लागि चाहिँ त्योभन्दा ठुलो चाहिँ अवसर र त्योभन्दा ठुलो सौभाग्यहरू केही हुन सक्दैन। त्यसो भएको हुनाले हामी सबैले त्यो चाहन्छौँ। हामी लेखकहरूलाई घरका सबैले हामीलाई चाहिँ उत्साहित बनाउन्, उत्साह भरुन्। जब हामी लेख्न थाल्छौँ, जब हामी लेख्छौँ, प्रकाशित गर्छौँ, या वाहियात भनेर चाहिँ त्यसलाई चाहिँ एउटा वाहियातको रूपमा चाहिँ भन्छ कसैले भनेदेखि त्योभन्दा ठुलो चोट अरू केही हुन सक्दैन। अरू बढी लेख्छ उसले, जब वाहियात भन्ने शब्द आउँछ नि अरू बढी लेख्छ, किन भन्दा उसलाई बढी चोट लाग्छ। त्यसो भएको हुनाले म हीरामणिज्यू र उहाँको चाहिँ श्रीमती, उहाँका परिवारहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। विदेशमा बसेर पनि यसरी आफ्ना मातापिताको लागि चाहिँ उहाँले जुन एउटा उत्साह प्रदान गर्नुभयो, ती चाहिँ छोरा बुहारीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र हामी सबैले एउटा साहित्यप्रति, साहित्य के हो, साहित्य चाहिँ, साहित्यलाई एउटा देशको गहना भन्ने गरिन्छ। साहित्य देशको गहना मात्र होइन, साहित्य देशको आँखा हो, जसले सम्पूर्ण जनताहरूको चाहिँ आँखा, जनताहरूलाई आँखा देखाउने काम गर्छ, चेतना भर्ने काम गर्छ। त्यसो भएको हुनाले संसारमा तरबार र कलम कुन ठुलो भनेर चाहिँ प्रश्न गरेको खण्डमा तरबारले चाहिँ त काट्ने काम गर्छ, तर चाहिँ कलमले जनताको चेतना बढाउने काम गर्छ। त्यसो भएको हुनाले हामीले कलमलाई चाहिँ सधैँ प्रोत्साहन गर्नुपर्छ, कलमलाई चाहिँ हामीले चाहिँ महत्त्व दिनुपर्छ। र हामी के भन्ने गर्छौँ भन्दाखेरि चाहिँ साहित्यकारहरू सत्ताका प्रतिपक्ष हुन् भनेर चाहिँ हामीले भन्ने गरिन्छ। किन भन्दाखेरि चाहिँ सत्ता जहिले पनि निरङ्कुश हुने सम्भावना बढ्दो बढ्दो रहेछ। राम्रो काम गरे पनि, सत्ताले राम्रो काम गरे पनि अझै राम्रो काम गर्नुपर्छ, अझै राम्रो गर भनेर भन्नेवाला हो साहित्यकार। त्यसो भएको हुनाले साहित्यकार जहिले पनि सत्ताको प्रतिपक्ष हुन्छ। हामीले सत्ताले गरेका चाहिँ अन्याय अत्याचार, सत्ताले गरेका दमन उत्पीडनको बारेमा पनि हामीले लेख्नुपर्छ र अन्याय अत्याचारको बारेमा पनि हामीले लेख्नुपर्छ। हामी लेख्छौँ, लेख्दै जाउँ। म सबै कवि मनहरूलाई हार्दिक धन्यवाद दिँदै र पुनः हीरामणिज्यू र उहाँको परिवारलाई पनि धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद। मिठो सारगर्भिक शुभकामना प्रस्तुत गर्नुभयो हाम्रा अभिभावक, चितवनका एकजना पुराना मानक स्रष्टा, जसलाई हामी जति सम्झे पनि, उहाँका बारेमा जति बोले पनि धेरै कम हुन्छ। यस्ता स्रष्टाले बोलेर गइसक्नु भएको छ। अब म दुईजना कविहरू बाँकी हुनुहुन्छ, कविका कृतिबाट कविता मुक्तक वाचन गर्नका निम्ति दुईजना स्रष्टाहरू हुनुहुन्छ, म बोलाउँदैछु यतिखेर मिथिला अधिकारीलाई, हेटौँडाबाट आउनुभएको छ मिथिला अधिकारी, उहाँले दुईटा मुक्तक वाचन गर्नुहुनेछ र त्यसपछि सीता अधिकारीले वाचन गर्नुहुनेछ।
नगर भो जात एउटै हो, पशु व्यवहार नगर भो जात एउटै हो, मरेपछि ओढाउने पाट एउटै हो। पशु व्यवहार नगर भो जात एउटै हो, मरेपछि ओढाउने पाट एउटै हो। धेरै पसिना नलुट ए महाजनहरू, धेरै पसिना नलुट ए महाजनहरू, तिमी र ऊ नाङ्गै जल्ने घाट एउटै हो, तिमी र ऊ नाङ्गै जल्ने घाट एउटै हो। यो अत्यन्त मार्मिक लाग्यो मलाई र दोस्रो मुक्तक वाचन गर्छु। कतै देश दुख्यो भने ताप लाग्छ मलाई, कतै देश दुख्यो भने ताप लाग्छ मलाई, जानी जानी घात गरे श्राप लाग्छ मलाई। कतै देश दुख्यो भने ताप लाग्छ मलाई, जानी जानी घात गरे श्राप लाग्छ मलाई। प्राण दिने बचाउने मान्छे बनाउने, प्राण दिने बचाउने मान्छे बनाउने, जन्मिएको माटो भुले पाप लाग्छ मलाई, जन्मिएको माटो भुले पाप लाग्छ मलाई। धन्यवाद।
नाम घोषणा गरिसकेको छु, सीता अधिकारी बहिनीलाई मञ्चमा आउन अनुरोध गर्छु। मैले यतिखेर उहाँ आउँदा आउँदै मुकुन्द सेन टेलिभिजनलाई सम्झिरहेको छु। मुकुन्द सेन टेलिभिजन बिहानदेखि अहिले लगातार हामीलाई कैद गरिरहनु भएको छ, हामीलाई फोटो लिनुभएको छ, भिडियो लिनुभएको छ। उहाँको टेलिभिजनबाट हामीलाई प्रसारण गर्नुहुनेछ, हाम्रा फोटोहरूलाई स्पेसल बनाउनु हुनेछ र अन्तिममा सम्भवतः मलाई लाग्छ हाम्रो शिला गुरुङजीले पनि लास्टमा एउटा गजल भन्नुहुन्छ होला, हामी पर्खाइमा छौँ।
टाल्न खोजेपछि खिल ननिकाली पिलो त्यसै टाल्न खोजेपछि, जानी जानी भुङ्ग्रोमा हात हाल्न खोजेपछि, जानी जानी भुङ्ग्रोमा हात हाल्न खोजेपछि, अर्ती अनि उपदेश पनि उल्टो लाग्दो रहेछ, अर्ती अनि उपदेश पनि उल्टो लाग्दो रहेछ, सुन्दर जीवन रक्षामा फाल्न खोजेपछि, सुन्दर जीवन रक्षामा फाल्न खोजेपछि। दोस्रो मुक्तक छ। ऋण लिएपछि भाका सार्न हुन्न कहिल्यै, ऋण लिएपछि भाका सार्न हुन्न कहिल्यै, चुकेपछि बोली वचन हार्न हुन्न कहिल्यै, चुकेपछि बोली वचन हार्न हुन्न कहिल्यै, आश्वासनले मनैभरि पलाएका आशा, आश्वासनले मनैभरि पलाएका आशा, निमोठेर अनाहकमा मार्न हुन्न कहिल्यै, निमोठेर अनाहकमा मार्न हुन्न कहिल्यै। हस्त, धन्यवाद।
कार्यक्रम सकिने लागेको छ, अत्यास पनि लागिसक्यो होला सम्भवतः लाग्न त। हाम्रो मजेरीको बानी नै यही छ कि हामी 11 बजे कार्यक्रम सुरु गऱ्यौँ भने 8 बजे, राति 8 बजे कार्यक्रम सक्ने मान्छे भएको हुनाले होटलदेखि ग्यालेक्सीदेखि लिएर हरेक उसमा हामीले कार्यक्रम गर्दा हिजोका दिनहरूमा हामीले 8-9 बजाएका हौँ। त्यस भएको हुनाले पनि यो त धेरै कम, हामीले धेरै अगाडि ल्याएका छौँ। यसका लागि मलाई लाग्छ यहाँहरूले त्यस्तो मान्नुहुने छैन। अब कार्यक्रम ठ्याक्कै दुईजना मात्रै बाँकी हुनुहुन्छ, हामी दुईजनालाई बोलाउँछौँ र आजको कार्यक्रमलाई टुङ्ग्याउने हामी क्रममा छौँ। अब यसपटक म बोलाउँदैछु महानगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति समादरणीय व्यक्तित्व इन्द्र रेग्मीज्यूलाई। उहाँले आफ्नो सारगर्भिक मन्तव्य पेश गर्नुहुनेछ।
धैर्य गरेर यहाँ सुनेर बस्नुभएका आदरणीय कविहरू, साहित्यिक अनुरागीहरू, म धेरै बोल्दिनँ। किन बोल्दिनँ भने कविहरूसँग बोल्ने कुरा थुप्रो हुन्छ क्या, र यत्रो मास पाएपछि त झन् कति बोल्छ कति बोल्छ, समय गएकै पत्तो पाउँदैन। म चाहिँ समयलाई ख्याल राख्छु, किनभने तपाईँहरू पनि यहाँ आत्तिसक्नु भएको छ। मनोविज्ञान चाहिँ वक्ताले बुझ्नुपर्छ, बोल्न त जानिन्छ नि। अहिले त चाहिँ यहाँ सबैले सुनेर बस्ने हो भने म कम्तीमा 1.5 घन्टा बोल्न सक्छु यही आजकै विषयमा कम्तीमा, तर त्यो गर्दिनँ म, है, त्यो गर्दिनँ। र मात्रै मलाई आजको यो कार्यक्रमका थुप्रै कुराहरूले छोएको छ। त्यसमध्ये एउटा कुराले अति बढी छोयो, त्यो हो हाम्रो लेखक जसले आज 4वटा किताब यहाँ प्रकाशन गर्नुभयो, 4वटा किताबको विमोचन गराउनु भयो, उहाँको छोराहरूको चाहिँ भोइस। यो किनभने नि हिजो मात्रै मेरो घरमा घटेको घटना, मेरो नाति अमेरिकामा एमडी गर्दैछ, भर्खर आएर एक महिना मात्रै एक भयो गएको ऊ फेरि। अनि हिजो उसको बर्थडे थियो, मैले फोन गरिहालेँ, नगर्नु पर्ने रहेछ गरिहालेँ। अनि हजुरआमा चाहिँ आउनुभयो, मैले फोन गरेर नातिसँग कुरा गरेर सुनेर आउने बित्तिकै कुरा गर्नुभन्दा अगाडि रुन थाल्नुभयो। त्यस्तो हुन्छ छोराहरूको चाहिँ भोइस चाहिँ जुन यहाँहरूले यहाँ अरूलाई पनि तपाईँहरूले भावविह्वल बनाइदिनु भयो आज है। यसले चाहिँ बढी छोएको छ। म कुनै दिन यो उतार्छु भन्ने चाहिँ मेरो मनमा नै अठोट गरेको छु। यहाँका धेरै कुरा उतार्छु, मैले लेख्छु म। यहाँका आजका थुप्रै कुराहरूले मलाई छोएको छ। म धेरै कुराहरू उतार्छु भन्ने चाहिँ अहिले मनमा नै अठोट गरेको छु, हेरौँ। र सबैभन्दा पहिला त म आजको लेखकलाई चाहिँ बधाई दिन चाहन्छु। उहाँ यति नजिक हुनुहुँदो रहेछ, नारायणी पब्लिक मेरो घरै त्यहीँ छ त सर, हाम्रो किन भेट भएन होला, किन भेट भएन होला? फेरि तपाईँकै स्कुलमा हामीले प्रत्येक वर्ष भानु जयन्ती मनाएका छौँ तपाईँहरूकै हलमा। त्यहाँको प्रिन्सिपल साहबसँग मागेर त्यहाँ त्यो हलमा तिन तिन पटक हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ भानु जयन्ती मनाएका छौँ। अनि तपाईँ चाहिँ त्यहाँ कसरी थाहा पाउनु भएन? आयोजकहरूले किन हजुरलाई बोलाएनन् होला भन्छु क्या। तनहुँ साहित्य समाज
धेरै वर्ष भएको छैन।
होइन, 3 वर्ष भयो त नि, 3 वर्ष प्रत्येक वर्ष मनाइराखेका छौँ कि। यसले पनि छोयो मलाई क्या। उहाँ यस्तो मान्छे है, यति प्रखर लेखक जसले 4वटा किताब एकैचोटि विमोचन गरायो, ऊ चाहिँ त्यत्रो कार्यक्रम उसैको स्कुलमा हुँदा उसले थाहा नपाउने, यो आयोजकहरूकै कमजोरी भन्छु क्या म है। उहाँलाई बोलाउनु पर्ने थियो। यसले पनि मलाई छोयो क्या आजका विभिन्न चिजहरूमध्ये। र अब मैले अघि नै बाचा गरेँ, धेरै बोल्दिनँ, यति हो मेरो बोल्ने। बोल्न म धेरै सक्छु तर बोल्दिनँ। र यति भने नि सुनिदिनु भएकोमा सबैलाई प्रणाम गर्दै म बिदा भएँ। र अन्तिममा महानगर प्रज्ञा प्रतिष्ठान यहाँहरू सबैलाई अभिवादन गर्दछ। नमस्कार।
गुरुले एकदमै छोटो, एकदमै छोटो मिठो यहाँले शुभकामना मन्तव्य राख्नुभएको छ। म एकचोटि फेरि सबै स्रष्टाहरूलाई हलमा केन्द्रित हुनका लागि, ध्यान केन्द्रित गर्नका लागि हार्दिक अनुरोध गर्छु। एकचोटि सबैजनालाई फेरि ताली बजाइदिनका लागि म भन्नेहरूले त सहजै भनिदिन्छन् यो दुनियाँलाई पुष्पले जे लेखे पनि आजभोलि गजल हुन्छ। पुष्पले जे लेखे पनि आजभोलि गजल हुन्छ। त्यसमा हुनाले कार्यक्रम लामो हुन्छ। अब म मेरो प्रिय कवि, तपाईँको प्रिय कवि, यो देशको प्रिय कवि र नेपाली भाषा र साहित्यका प्रिय कवि, कवि तथा आख्यानकार हीरामणि शर्माका विषयमा मैले एउटा उहाँको बायोडाटा पढेर मात्रै यो मञ्चमा उहाँलाई बोलाउने निधो गरेको छु। त्यस भएको हुनाले एकदम फास्टमा मैले उहाँको बायोडाटा पढ्छु। कवि हीरामणि शर्मा 2021 श्रावण 22 गते बृहस्पतिबार जन्मिनु भएको उहाँ जन्मस्थान गण्डकी प्रदेश, स्याङ्जा जिल्ला, आँधीखोला 5 जुग्ले। माता सुमित्रा उपाध्याय, पिता ज्योतिष पण्डित मोहदत्त उपाध्याय। उहाँका पिताका बारेमा यहाँ कुरा गर्ने हो भने धेरै लामो समय जान्छ। तपाईँ हामी सबैका प्रिय व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यस्तै धर्मपत्नी विनिता शर्मा, सन्ततिहरू अघि हामीले सन्देश सुन्यौँ, इन्जिनियर सन्देश पौडेल विद्यावारिधि अध्ययनरत अमेरिका, इन्जिनियर सन्दीप पौडेल हाल जापानमा एमई अध्ययनरत, शिक्षा एमए बिएड त्रिभुवन विश्वविद्यालय। आबद्धता आजीवन सदस्य अनुराग साहित्य समाज रूपन्देही, आजीवन सदस्य युगिन साहित्य समाज रूपन्देही, आजीवन सदस्य पीताम्बर विष्णुराज्य प्रतिष्ठान कास्की, आजीवन सदस्य पल्लव साहित्य प्रतिष्ठान चितवन, आजीवन सदस्य हाम्रो मजेरी साहित्य प्रतिष्ठान भरतपुर चितवन, आजीवन सदस्य नवसाहित्य मञ्जरी भनपा 13, लायन सदस्य लायन्स क्लब अफ चितवन वाङमाया चितवन, शिक्षा सेवा प्रधानाध्यापक जनता मावि विद्यालय देवदह रूपन्देही, सह प्रधानाध्यापक देवदह उच्च मावि देवदह रूपन्देही, अध्यापक स्वर्णिम सगरमाथा कलेज देवदह रूपन्देही, अध्यापक प्रशासकीय देवदह आदर्श बहुमुखी क्याम्पस देवदह रूपन्देही, अध्यापक नारायणी इङ्ग्लिस पब्लिक कलेज चितवन। विभिन्न क्षेत्रमा रहेका सामाजिक सङ्घ संस्थाहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ। सम्मान पुरस्कार कदरपत्र जिल्ला शिक्षा कार्यालय बुटवल स्रोत केन्द्र रूपन्देही 2057, सम्मानपत्र गाउँ परिषद देवदह गाविस रूपन्देही 2058, प्रशंसा पत्र जिल्ला शिक्षा कार्यालय रूपन्देही शिक्षा दिवस 2059, राष्ट्रिय शिक्षा पुरस्कार पदक तथा प्रमाणपत्रद्वारा नेपाल सरकारबाट पुरस्कृत 2072, विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित, प्रकाशित कृति माटो र मुटुका कविताहरू 2076, मनबिरेका सपनाहरू कथा सङ्ग्रह 81, परिणति उपन्यास 2081, स्वाभिमान मुक्तक सङ्ग्रह 81, 81मा जन्मिएको 82मा हामी यसलाई न्वारन गर्दैछौँ। र 2076 सालमा उहाँले आफू बसेको ठाउँमा एउटा सामान्य किसिमले देखाउनु भएको माटो र मुटुलाई आज हामी फराकिलो किसिमले यहाँ देखाएका छौँ। प्रकाशनमा कृतिहरू उहाँको थुप्रै कृतिहरू छन्। आफ्नै रगतभित्र बल्झिएको पीडा कथा सङ्ग्रह, माटो प्यारो बोल्छ लाग्छ गजल सङ्ग्रह, भावनाका छालहरू कविता सङ्ग्रह, मेरो देश मेरो गौरव कविता सङ्ग्रह, मणिका केही दर्जन हाइकुहरू, उठीबास सामाजिक नाटक सम्बन्ध उपन्यास, मणिका आत्मा कहानी, कतिपय कविता कथा गजल समीक्षात्मक लेख रचनाहरू विभिन्न पत्रपत्रिका तथा पुस्तकहरूमा प्रकाशित। यो रहे प्रिय कवि स्रष्टा हीरामणि शर्माका कृतिहरूका बारेमा। एउटा स्रष्टा एउटा घरमा सम्पूर्ण परिवारहरूसँग मिलेर बसेको हुन्छ र बिचमा उसको चाहे त्यो जागिरे जीवन होस्, उसको या अध्ययन गर्ने सिलसिलामा होस्, ऊ बाहिर निस्केको हुन्छ। उसका घरका परिवारहरूले, उसका सदस्यहरूले धेरै समयपछि खोजी गर्छ एउटा भाइलाई अथवा एउटा सन्तानलाई अथवा एउटा सदस्यलाई, घरको सदस्यलाई खोजी गरेको हुन्छ, ऊ कहाँ छ, के गर्दैछ। र त्यति बेला हरेक दाजुभाइहरू अथवा हरेक आमा बुवाहरू, हरेक सन्ततिहरू आफआफ्नो ठाउँमा चर्न गइरहेका हुन्छन्। यसै गरी चरेर पनि नेपाली भाषा साहित्यमा यति स्वर्ण, यति सुन्दर कृतिहरू हामीलाई दिएर नेपाली भाषा साहित्यका क्षेत्रमा गुण लगाउनु भएको छ समादरणीय व्यक्तित्वले। उहाँका दाजुहरू, दुवैजना दाजुहरू यहीँ हुनुहुन्छ ड्यासमा। उदय सर हुनुहुन्छ, भानुभक्त सर यहीँ हुनुहुन्छ। उहाँको दाजुहरू हुनुहुन्छ, उहाँको बहिनी हुनुहुन्छ यहाँ, उहाँको धर्मपत्नी सँगै हुनुहुन्छ। उहाँलाई सँगै राखेर हामीले आज यो किताब विमोचन गरेका छौँ। र तपाईँहरू जो जति यहाँ आउनुभएको छ, तपाईँहरूको घर नजिकै छर छिमेकी, तपाईँहरूका विद्यालयका एकजना प्राध्यापक लगायत तपाईँ हाम्रा एकदम भावनात्मक सम्बन्ध जोडिएको स्रष्टा पनि हुनुहुन्छ हीरामणि शर्मा। म उहाँको यो मुक्तक सङ्ग्रहबाट उहाँका तीनवटा मुक्तक तपाईँहरूलाई सुनाउन चाहन्छु र उहाँले आजको कार्यक्रममा उहाँलाई दिएका शुभकामना, उहाँले यहाँ ग्रहण गर्नुभएको सम्मानका बारेमा उहाँले बोल्नुहुनेछ। म बोलाउँदैछु समादरणीय व्यक्तित्व हीरामणि शर्मालाई।
खुल्न बाँकी नै छ, गजलका शेरहरूमा खुल्न बाँकी नै छ, साहित्यको फुलबारीमा फुल्न झुल्न बाँकी नै छ। गजलका शेरहरूमा खुल्न बाँकी नै छ, साहित्यको फुलबारीमा झुल्न बाँकी नै छ। बिसासय उमेरसम्म हाँसी खुसी बाँची, बिसासय उमेरसम्म हाँसी खुसी बाँची, मुस्कुराई पुष्प तिमी फुल्न बाँकी नै छ, मुस्कुराई पुष्प तिमी फुल्न बाँकी नै छ। सायद आजभन्दा 2 वर्ष अगाडि पुरानो मेडिकल कलेजमा मृत्युसँग जुधिरहेको पुष्प 1 घन्टा ढिलो भइदिएको भए सायद आज यहाँ उठेर यो उद्घोषण गर्ने थिएन होला प्रिय भाइ पुष्प। महोदय, हाम्रो मजरी साहित्य प्रतिष्ठानद्वारा आयोजना गरिएको म स्वयंद्वारा लेखिएका 4 कृतिहरू माटो र मुटु, जुन मैले सामान्य रूपमा बुटोलमा लोकार्पण गरेको थिएँ, आज बृहत रूपमा यहाँ समावेश गरेँ। त्यस पछाडि स्वाभिमान मुक्तक सङ्ग्रह, मनबिरेका सपनाहरू कथा सङ्ग्रह र परिणति उपन्यास विमोचन कार्यक्रमका अध्यक्षज्यू, हाम्रो कार्यक्रममा हेटौडादेखि आउनुभएकी नारी हस्ताक्षर कवि महाकाव्यकार समादरणीय मुना अर्यालज्यू, भरतपुर महानगरपालिका प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, मञ्चमा विशिष्ट आसन ग्रहण गर्नुहुने मेरो समादरणीय पूज्य गुरु केशवराज आमोदीज्यू र मेरा पुस्तकहरूमा आफ्नो समीक्षात्मक शुभकामना दिनुहुने लकाश दाजु, किसान प्रेमी, मञ्चमा आसीन हेटौडाबाट आमन्त्रित मेरा समादरणीय कविवरहरू अनि मञ्चमा आसीन सम्पूर्ण साहित्यकारज्यूहरू, मेरा पूजनीय दाजुहरू, प्रिय विनिता र हामीले आमन्त्रण गरेका विभिन्न संस्थाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक संस्थाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, मैले व्यक्तिगत रूपमा निम्ता गरेका मेरो टोल भिरकुटी पथका समादरणीय दाजुहरू, बहिनीहरू, लङ्कुबाट आउनुभएको मेरो भान्जाहरू, समादरणीय मित्र अनि सङ्घर्षै सङ्घर्षको भुमरीबाट उठेर आफूलाई साधनामा अझै पनि लीन गराउने मैले प्रेरणाको स्रोत मान्छु। मैले घायल सर, गोर्खे दाई, सबै यहाँ उपस्थित हुने सबै साहित्यिक मनहरू र मैले अध्यापन गर्ने नारायणी पब्लिक कलेजका डाइरेक्टर अनिता म्याम र अति समादरणीय मेरो शैक्षिक प्रमुख, मेरो कलेजको कोअर्डिनेटर जनक सर, मेरो ज्वाइँ दीपक ढुङ्गाना, सबैलाई मैले नामले सम्झन नसकुला। मेरो कलेजका सम्पूर्ण प्राध्यापक साथीहरू, शिक्षक कर्मचारी, प्रिय भाइहरू, सबैलाई आजको यो कार्यक्रममा जहाँ जसरी उपस्थित हुनुभयो, हामीले सबैलाई यहाँ नाम उच्चारण गरेर सम्बोधन गर्न नसकेका हौँला। मैले समग्र रूपमा सबै यो कार्यक्रममा उपस्थित हुने सबैलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र यो अवसर आज हाम्रो मझेरी साहित्य प्रतिष्ठान, जुन संस्थाको म आजीवन सदस्य पनि हो, मेरै संस्था हो, यसले आयोजना गरेको यो कार्यक्रममा आज हामीले चारवटा कृतिहरू विमोचन गर्न पाउँदा निकै खुसी भएका छौँ। र मैले लामो कुरा गर्दिनँ, म अलिअलि बिस्तारै बिस्तारै साहित्यमा बामे सर्दै गरेको एउटा साहित्यमा रुचि राख्ने व्यक्ति हो। मैले आफूलाई धेरै माझ्न छ, खार्न पनि छ। मैले हेर्छु, यो लेखेँ 76 सालमा लेखेको त्यो माटो र मुटु कविता अहिले लेख्न पाएको भए अलि खार्थेँ कि भन्ने लाग्छ मलाई अहिले। अब त्यो त्यस्तै हुँदो रहेछ, आफूसँग जति प्रतिभा छ, जति अभ्यास छ, जति व्युत्पत्ति छ, ती आधारमा यी साहित्यिक कृति जन्मन्छन्। करले पनि हुँदो रहेनछ, कि त गहिरो अध्ययनै गरेर जानु पर्यो होइन, त्यसको लागि ठुलो तयारी गर्न पर्यो, रहर लाग्छ, यसो कलम चिप्लिन्छ, पुस्तक निकालिहालौँ भन्ने लाग्यो, निकालियो। मैले यी सबै तिनटै कृतिहरूलाई यसो हेरेँ, वर्णविन्यासगत रूपमा यहाँ सुधारेर पठाएको केही गल्तीहरू छन् है, ख्याल गरेर पढ्नु होला। अब त्यो अलिकति त्यो भाषामा दखल राख्नेहरूले पत्ता लगाउनुहुन्छ, अरूले त्यसलाई याद गरिन्न। मैले अर्को एडिसनमा त्यसलाई सुधार्नेछु। जे होस्, कृतिहरू लेखेँ, अब कलम अगाडि बढ्यो। त्यही पनि यो कोरोना लाग्दाखेरिको समयमा पट्यास लगाएर भित्रभित्र बस्दाखेरि यी अलि बढी लेखिन गएका कृतिहरू हुन्। र यो उपन्यासलाई पनि त्यति माझ्न सकेको छैन, कथाहरू पनि अलि राम्रै बन्थे होला नि, त्यति होमवर्क गर्न सकिनँ। जे होस्, जन्मे हुर्के। अब यसलाई मैले जसरी लेखेँ त्यसरी नै ग्रहण गरिदिनु होला। र यो स्वाभिमान मुक्तक सङ्ग्रहमा 225वटा मुक्तकहरू छन्। कुन परिवेश, कुन मोड, कुनमा लेखिन्छ, त्यो साहित्यको मर्म बुझ्नेले त्यसलाई केलाउन सक्छ। साहित्यभित्रै पस्न खोजेन भने पुस्तक पढ्न पनि पर्दैन। अब हामीमा यो समस्या छ अहिले, पुस्तक लिएर पढ्न खोजिन्न, एउटा मोबाइल लिएर घन्टौँ बिताउन हामी त्यसमा रुचि राख्छौँ। अब मलाई लाग्छ जिन्दगीमा सबभन्दा आनन्द मजा कति बेला हुन्छ भन्दा एउटा पुस्तक लिएर पल्टिँदा जहाँसुकै बस्दा आनन्द हुन्छ लाग्छ मलाई। हामीले त्यो समयलाई पनि हामीले ख्याल गरौँ र आफ्ना सन्ततिहरूलाई साहित्यप्रति रुचि राख्ने एउटा जुन बाटो निकालिदियौँ, कमसेकम एउटा गीत, एउटा कुनै साहित्यिक रचना लेख्छ भने कुलतमा लाग्दैन सन्तान। उसले कलम लिएर बस्यो भने ऊ कुलतमा लाग्दैन। मलाई यति विश्वास छ। मेरो ठुलोबाबुले नै राम्रो छन्दमा कविता लेख्थे।
उनी चितवनमा पनि 2-3 पटक यता रेडियोहरूले कार्यक्रम गर्दा फर्स्ट भएका छन्। उनलाई शार्दुल विक्रीडित छन्द निकै मनपर्ने। अनि अर्को निबन्ध लेख्ने कान्छोले उनीहरू अलिअलि साहित्यमा रुचि राख्दा राख्दै बाहिरतिर जान विवश भए, गए, रुचिले गए। र मैले यी कृतिहरू लेखेका थुप्रै थिए मेरा। दुईटा उपन्यासका पाण्डुलिपि कता हराए, एउटा गरिबको जिन्दगी भन्ने पहिले लेखेँ, कता गयो थाहै भएन। एउटा उठीबास भन्ने नाटक अस्ति भेट्टाएँ मैले, बल्ल बल्ल भेट्टाएँ। त्यो लकाश दाजुले भनेअनुसारको त्यहाँ विद्रोहका स्वरहरू त्यो नाटकमा मैले मुखरित गर्छु, उहाँलाई देखाएर नै मैले छपाउने हो। अनि अरू अरू पनि छन् मेरा 6-7 वटा कृतिहरू अझै पनि प्रकाशनको सङ्घारमा छन्, बिस्तारै गरौँला, वर्षको एउटा निकाल्ने जमर्को गर्छु भनेको छु। अब मैले अलिकति खार्न पर्छ आफूलाई, यिनमा म माझ्न सकिएको छैन, म यिनमा आफूले महसुस गरेको छु। जे होस्, आज हाम्रो मझेरी साहित्य प्रतिष्ठानले आयोजना गरेको यो कृति विमोचनमा मेरा 4वटा कृतिहरू यहाँ तपाईँहरूको सामु पस्कने मौका जुर्यो। यो मझेरीले हामीलाई यो उपलब्ध गरायो संस्थाले, जहाँबाट जो जो यहाँ उपस्थित हुनुभएको छ, सहृदय मनले उपस्थित हुनुभएको छ, अहिले लामो समय बसिदिनु भएको छ, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा फेरि पनि सम्भवतः 83 सालमा मैले अब ल्याउने भनेको आफ्नै रगतभित्र बल्झिएको पीडा कथा सङ्ग्रह लिएर म आउने कोसिस गर्छु। 83 सालमा तपाईँहरूको बिचमा त्यति बेला तपाईँहरूसँग भेट्नेछु। मैले यो कार्यक्रममा चितवनका साहित्यकारज्यूहरूसँग एउटा चिनारी गर्ने अवसर पनि हो मेरो। म लगभग 4 वर्ष भयो चितवनमा बसेको, धेरै म यहाँका साहित्यिक मनहरूसँग म जीवित सम्पर्कमा आउन पनि सकेको छैन। बिस्तारै म परिचित हुँदैछु। र अन्त्यमा सबैलाई धन्यवाद दिन चाहन्छु, कार्यक्रममा उपस्थित भइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, लामो समय थकान नमानिकन यो कार्यक्रममा तपाईँ जसरी रहनुभयो त्यसको लागि हृदयदेखि नै म मेरो धर्मपत्नी सबैको तर्फबाट, बाबुहरूको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। माथा भन्दा अग्लो ठाउँ टेकिन कहीँ अगाडि पढिसक्नु भएको छ क्या यो मुक्तक है, फेरि पढेँ। सगरमाथा भन्दा अग्लो ठाउँ टेकिन कहीँ, मन भन्दा गहिरो सागर देखिन कहीँ। सगरमाथा भन्दा अग्लो ठाउँ टेकिन कहीँ, मन भन्दा अरू गहिरो सागर देखिन कहीँ। शब्दकोश पल्टाएर जति हेरे पनि आमा जस्तो प्रिय शब्द मैले भेटिन कहीँ, आमा जस्तो प्रिय शब्द मैले भेटिन। बोल्न पाइँदैन भने जब प्रजातन्त्रको के काम, बोल्न पाइँदैन भने जब प्रजातन्त्रको के काम, घाँस बाँस कपास पाइँदैन भने जनतन्त्रको के काम। बोल्न पाइँदैन भने जब प्रजातन्त्रको के काम, घाँस बाँस कपास पाइँदैन भने जनतन्त्रको के काम। एउटा राजा फ्याँकेर सयौँ राजा जन्मन्छन् भने जनता मारेर ल्याएको गणतन्त्रको के काम।
कविको अत्यन्त चोटिलो मुक्तकहरू हामीले सुन्यौँ र अब कार्यक्रमको उत्तरार्धमा छौँ हामी। हामी मायाको चिनो वितरण गर्छौँ। हाम्रो प्रमुख अतिथिको थोरै मन्तव्य सुन्छौँ हामी र आजको कार्यक्रमलाई बिट मार्छौँ। आदरणीय सर टीकाराम लामिछाने सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु म। प्रमुख अतिथि महाकाव्यकार मुना अर्यालज्यूलाई आजको यस गरिमामय सभालाई सम्बोधन गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु।
रहेछ आज आभा बलेर तिम्रै झल्किरहेछ आज, तिम्रै निनाद सुन्दै पल्किरहेछु आज। मैले यो गजलको एउटा शेरबाट प्रिय भाइ गजलकारलाई मैले सम्बोधन गरेँ, नमन गरेँ र यो अर्पण गरेँ मैले। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र झन् आज एकै दिन चार चारवटा कृति निकाल्ने स्रष्टाज्यू र उहाँकी श्रीमतीज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरू, पत्रकार मित्रहरू, मिडियाकर्मीहरू तथा सम्पूर्ण यहाँहरूमा म शीतल अभिवादन टक्र्याउँदछु। मलाई धेरै लामो परिचय अञ्जली भाइसँग, मुक्तकार के अरे गजलकारसँग थिएन। मैले उसमा हेरेँ, फेसबुकमा हेरेँ कि सन्ध्याकालीन आकाशकोमा सन्ध्याले रङ फेरिराखेको त्यो सुन्दर बिम्ब जलकणहरूमा, नारायणीको जलकणहरूमा टल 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 टल्किरहेको थियो र त्यही बखतमा उहाँहरूको युगल जोडीहरू मस्तले चम्की चम्किकन मुक्त कण्ठबाट गजलहरूको वाचन गरेर त्यो निनाद गुन्जयमान भएको थियो र त्यो गुन्जनको तरङ्गले, मैले नचिनेको मान्छेको त्यो गुन्जनको तरङ्गले कता कता मलाई मेरो मनमुटुमा तरङ्गायित पार्यो। र भनिन्छ नि ल अफ एट्र्याक्सन, सायद त्यही मौन संवाद हो कि त्यसैको कारणले हो कि म अपरिचितै हुँ वास्तवमा, उहाँसँग कहिलेकाहीँ आक्कल झुक्कल कार्यक्रममा त देखेकै हो, तैपनि उहाँले म यस्तो सानो कदको मान्छेलाई यसरी अतिथिको लागि निम्तो गर्नुभयो, त्यसकारण म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज मलाई यो अवसर नजुटेको भए मैले धेरै मिस गर्ने थिएँ, किनकि आज यस्तो एकै दिन चारवटा कृतिहरू चाहिँ विमोचन गर्नुहुने यस्तो व्यक्तित्वको सामुन्ने, यस्तो उहाँहरूको सामिप्यमा मलाई यो मञ्चमा बस्न पाउँदा मैले गर्व ठानेकी छु र उहाँलाई धेरै धेरै बधाई छ। सुन्दछु म ठाउँ ठाउँमा चाहिँ श्रीमान जतिखेर पनि किताब र कलम लिएर बस्छन्, दिक्क भइसकेँ म त। यो कविसँग, यो साहित्यकारहरूसँग त बिहा नगरी पनि हुने रहेछ, म त मेरो छोरी दिन्न है भनेको यदा कदा सुन्छु। तर आज उहाँको धर्मपत्नीको बोलाइले, उहाँले व्यक्त गर्नुभएका अनुभवले मैले उहाँलाई झन् उच्च सम्मान मेरो आत्माले गर्यो। धेरै बधाई छ यस्तो नारी स्रष्टा हुनुलाई। यदि हाम्रो समाजमा चाहे पुरुष होस् चाहे नारी होस्, एउटा स्रष्टालाई घरमा इज्जत दिएर लेख्न दियो भने त्यसले समाजलाई नै भलो हुने थियो जस्तो लाग्छ मलाई। मलाई लाग्छ साहित्य अर्थात् कलम भनेको यस्तो चिज हो कि यसमा ठुलो शक्ति छ, यसले युद्ध निम्त्याउन पनि सक्छ र युद्ध रोक्न पनि सक्छ र अन्यायको विरुद्धमा सधैँ कोरिराख्न सक्छ र न्यायको लागि लडिराख्न सक्दछ र चेतना खोल्न सक्दछ। कहिलेकाहीँ मलाई दुःख पनि लाग्छ, हाम्रो कलमहरूले अलि नभ्याएको हो कि आज हामीले चाहिँ चेतना खुलाउन सकेको भए हाम्रो देशको हालत यस्तो हुँदैन थियो कि। नेताहरूको मस्तिष्क चेतना जगाउन सकेको भए, युवा पिँढीलाई को चेतना जगाउन सकेको भए आजको मार्मिक त्यो भिडियो गाथा हामीले सुन्न पर्दैन थियो होला। हाम्रा वरपर हाम्रा सन्तानहरू केटाकेटीहरू मजाले आफ्नै देशमा रमाइराखेका हुन्थ्यो होला। हुन त विश्व नै एउटा घर हो, त्यहाँ भ्रमण गर्नलाई सबैलाई स्वागतै हुन्छ, तैपनि यसरी मनमुटु दुखाएर पलायन भएर विदेशिन पर्दैन थियो होला। मलाई लाग्छ कहिलेकाहीँ हाम्रो कलमले अन्याय गरेको हो कि जस्तै लाग्छ। त्यही भएर हिजो आज मैले भन्ने गरेको छु, म गोर्खाकी छोरी हुँ, पहिला पहिला भन्थेँ न्याय नपाए गोर्खा जानु भन्थे, हिजो आज मैले भन्ने गरेको छु त्यसो होइन, अब न्याय नपाए कलमको छेउमा जानु, साहित्यकारको छेउमा जानु, उनीहरूलाई घचघच्याउनुहोस्, यस्तो कृति निकाल्नुहोस् कि उनीहरूको त्यो कलमले चाहिँ चेतना खुलोस् अनि त्यसपछि न्याय मिल्नेछ। समाजमा भएको अन्यायको विरुद्धमा नडराइकन, कुनै पार्टी उसमा को नभनिकन अन्यायको विरुद्ध यो कलमले निरन्तर बग्न सकोस् भन्ने मैले चाहना राख्छु। मलाई पुष्प भाइले पनि भनेको छ धेरै समय लिँदैन भनेर, अघि नै झन् उपकुलपतिले त भनिसक्नु, बोल्न त कति मन लाग्छ कति मन लाग्छ, मैले यहाँहरूको साइकोलोजी पनि बुझ्नुपर्छ भनेर भनिसक्नु भएको छ। र त्यही भएर एउटा कुरा चाहिँ मैले भन्न जहिले पनि भन्ने गर्छु, मेरी आमाले मलाई धुलौटोमा अक्षराम्भ गर्न सिकाएकी हुन्, अक्षरको साधना गर्न सिकाएकी हुन्। त्यो धुलौटोमा म पुरानो मान्छे, त्यो धुलौटोमा कोरिएका अक्षरले, मेरो आमाले कोरिएको अक्षरले म समयसँग लुटपुटाउँदै, यो समय जुझ्दै भिज्दै मैले ल्यापटपबाट टाइप गरेर कृतिहरू निकाल्नसम्म सफल भएँ भने आमाको कृपाले र आफ्नो अथक प्रयासले यो पनि सम्भव हुँदो रहेछ जस्तो मलाई लाग्छ। र मैले यति भन्दै फेरि पनि कृतिकारलाई चाहिँ सम्मान गर्दै बधाई दिन चाहन्छु र हजुरहरूलाई मलाई एउटा सानो निवेदन गर्न मन लाग्यो। अब त उहाँले एउटा एउटा विधामा होइन, चार चारवटा विधामा चाहिँ कृति पस्केर हामीलाई चाहिँ पाठक जो भोको पाठक छ उनीहरूको लागि चाहिँ साहित्यिक व्यञ्जन पस्किदिनु भएको छ। धैर्य गर्नुहोस्, यति यति परिकारले पुग्दैन, अब डेजर्ट पनि आउँछ, मिठो मिठो पेय पदार्थ, कोल्ड ड्रिङ्क आउँछ, के के पस्कने हो अब त्यो हामी धैर्य गरेर बसौँ, उहाँहरूले दिँदै जानुहुनेछ, हामी ग्रहण गर्नेछौँ। यति भन्दै मलाई आज यत्रो सम्मान गर्नुभयो, दोसल्ला पनि ओढाइदिनु भयो, मलाई त यो मैले यो सोचेको पनि थिएन। यति उच्च सम्मान दिनुभएकोमा पुनः कृतिकारलाई म बधाई दिन चाहँदै अहिलेलाई मैले गजलको अन्तिम एउटा शेरबाट मैले बिट मार्न चाहेँ। गजलबाटै मैले बिट खोल्ने सुरु, बिरको उघारी गजलबाटै बिट मार्न चाहेँ। मैले एउटा शेर मात्रै मैले भन्छु। आनन्दको प्रभाले, आनन्दको प्रभाले फक्रे मुना हजारौँ, आनन्दको प्रभाले फक्रे मुना हजारौँ, छाएर दृष्टि तिम्रै टल्किरहेछु आज। हस्त, यति भन्दै बिदा मागेँ।
धन्यवाद आदरणीय समादरणीय महाकाव्यकार, आजका प्रमुख अतिथि श्रद्धेय दिज्यू मुना अर्यालज्यूलाई। उहाँले छोटो सारगर्भिक मन्तव्य राखिसक्नु भएको छ। मैले यो हलमा भन्नुपर्ने केही दुई तीनवटा कुराहरू छन्, जसले आज हामीलाई साथ दिनुभयो। विभिन्न चितवनका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रिय व्यक्तित्वहरू, मानक स्रष्टाहरू र आफ्नो संस्थाका अध्यक्षज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्छ, हामीले उहाँहरूलाई जुन भूमिका, कुनै पनि भूमिकाहरू हामीले दिन सकेनौँ र पनि हामीले उहाँहरूलाई यहाँ राख्यौँ। एकदमै यसप्रति म पनि एकदमै दुःखी छु, किनकि सबै कार्यक्रमहरू हामीले भूमिका भएकै कार्यक्रम बनाउन सकिँदैन। त्यस भएको हुनाले हाम्रो मझेरी साहित्य प्रतिष्ठानले अब हरेक महिनाको दुईवटा कार्यक्रम काव्य साँझ बनाउँदैछ। त्यो काव्य साँझमा हामी प्रत्येक चितवनका प्रत्येक संस्थाका स्रष्टाहरूलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी दिने गरी हामी त्यो कार्यक्रम लन्च गर्नेछौँ। तपाईँहरूले त्यति बेला नाइ नभनिकन हाम्रो मझेरीको कार्यक्रममा हाम्रा प्रिय कविहरूको कविता सुन्न, गजल सुन्न, समीक्षा सुन्न, जुनसुकै कुराहरू पनि साहित्यिक का निम्ति हुने कार्यक्रमहरू गर्नका निम्ति यहाँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। मेरो प्यारो भाइ प्रेम कणेल पत्रकार पनि हुनुहुन्छ, प्रिय गजलकार पनि हुनुहुन्छ। उहाँलाई मैले समय दिन सकिनँ, म एकदमै आफैमा क्षमा याचना गर्दछु र अन्य जसलाई मैले समय दिन सकिनँ म एकदमै क्षमा याचना चाहन्छु। र अन्तिममा उता खानाको त्यो टिकट खुल्दैछ, म त्योभन्दा अगाडि आदरणीय दिज्यू यता एकचोटि हेर्न अनुरोध गर्छु म तपाईँलाई। तपाईँले पुष्प अधिकारी अञ्जलीको एउटा मुक्तक हेटौँडामा सुन्न नपाउनु भएको, मेरो ह्याग्रीव आचार्यले सुन्न नपाउनु भएको, माधव सरले सुन्न नपाउनु भएको, मिथिला कहाँ हुनुहुन्छ, मिथिलाजीले सुन्न नपाउनु भएको एउटा 4 लाइन सुनाएर म आजको कार्यक्रममा मायाको चिनो वितरण गर्न गइरहेको छु। ल, जति हेऱ्यो उति झन् झन् मनपर्छ, जति हेऱ्यो जति हेऱ्यो उति झन् झन् मनपर्छ, मलाई तिम्रो गाजलु नयन मनपर्छ। भन्नेहरूले बदनाम गर्न यसो पनि भने मलाई, भन्नेहरूले बदनाम गर्न यसो पनि भने मलाई, भन्नेहरूले बदनाम गर्न यसो पनि भने मलाई, पुष्पलाई श्रीमतीको अङ्गालो भन्दा प्रेमिकाको चुम्बन मनपर्छ, प्रेमिकाको चुम्बन मनपर्छ। यो मुक्तक 4 लाइन राख्दै म अबको कार्यक्रम हाम्रा प्रिय स्रष्टाहरूलाई मायाको चिनो वितरण गर्न चाहन्छु। तपाईँ सम्पूर्ण स्रष्टाहरूलाई म एकछिन यहाँ अगाडि केन्द्रित हुन अनुरोध गर्छु। प्रमुख अतिथिज्यूलाई म उभिन अनुरोध गर्छु एकचोटि। प्रमुख अतिथि, सभापतिज्यू, आजका कृतिकार र प्रकाशक दुवैजना, प्रमुख अतिथिज्यूलाई सबभन्दा पहिला प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिनका निम्ति अटाउँछ। शिला बहिनीले, शिला म्यामले हाम्रो फोटोलाई कैद गर्दै हुनुहुन्छ। एकदम आजका महाकाव्यकारलाई हामीलाई बहुत गौरवको लागि, गौरवको कुरा हो, खुसीको कुरा हो। धेरै धेरै आभार व्यक्त गर्छु। मुना अर्यालज्यूको लेखनी अझै बृहत रूपमा अगाडि बढोस्, शिखर चुमोस्, धेरै धेरै शुभकामना व्यक्त गर्दछु। अबको पालो म तीन समीक्षकहरूलाई म अगाडि निम्त्याउँछु। तीन समीक्षकलाई मायाको चिनो प्रदान गर्नका लागि म ड्यासमा उपस्थित व्यक्तित्वहरूलाई अनुरोध गर्छु। सबभन्दा पहिला म विशिष्ट अतिथि आजका उपन्यासका समीक्षक, माटो र मुटुका समीक्षक समादरणीय व्यक्तित्व गर्दछु। क्यामेराले राम्रोसँग फोटो कैद गर्न मिलाउँदैछ, मैले त्यो विश्वास व्यक्त गरेको छु। र यसपछिको पालो हुनेछ प्रिय छन्दकवि समीक्षक लकाश पौडेलज्यूलाई मायाको चिनो ग्रहण गर्नका निम्ति म अगाडि बोलाउँछु। सर बिस्तारै अगाडि जानुहोला, मायाको चिनो लिनुहोला। कवि समीक्षक समादरणीय व्यक्तित्व किसान प्रेमीज्यूलाई आफ्नो मायाको चिनो लिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। मायाको चिनोका लागि समादरणीय व्यक्तित्व इन्द्र रेग्मी सरलाई आफ्नो मायाको चिनो ग्रहण गर्नका निम्ति म अनुरोध गर्छु। प्रमुख अतिथि, सभापतिज्यू अनि कृतिकारज्यू सबैले सहयोग गर्नुहुनेछ। ल नगरौँ, आरामसँग फोटो आओस्, भिडियो आओस्। अबको पालो चितवनका मानक स्रष्टा समादरणीय व्यक्तित्व पोषराज पौडेल सरलाई मायाको चिनो ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्छु। पोषराज सरलाई को चिनोका निम्ति पछाडि ल तपाईँले आफै मोमो भन्दै मिलाउनु होला। अब अर्को मायाको चिनो लिनका लागि म बहिनीलाई नै अनुरोध गर्छु, न इन्द्र सरलाई, ल सचिवलाई, ल सचिवज्यूले लिइदिनु हुनेछ। हो सचिवज्यूले। मातृभूमि साहित्य समाज हेटौँडाका संस्थापक अध्यक्ष आदरणीय कवि हयग्रीव आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। हयग्रीव स्थान गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यही फोटोबाट टिकटक बनोस् राम्रो, अनि सर नाचिरहनु भएको आइरहोस्। अब यसपछि म बोलाउँछु हाम्रा मातृभूमि साहित्य समाजका पूर्व अध्यक्ष गीतकार समादरणीय व्यक्तित्व माधव पोखरेल सरलाई मायाको चिनो ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्न यतिखेर सूर्यमणि सरको मायाको चिनो सरकै घरमा रहिरहन्छ, सर आउनुहुन्छ त्यहीँबाट लिनुहुन्छ। ठिक छ। अब म मुक्तक बोल्ने स्रष्टाहरूको, उहाँको स्वाभिमान मुक्तकका बारेमा मुक्तक बोल्ने स्रष्टाहरूलाई यहाँ बोलाउँछु। यसपछि जानुहोस्। ताली एकचोटि ताली गडगडाट ताली बजोस्। मुक्तक बोल्ने कविहरू कवि हरिप्रिया रिजालज्यूलाई म हार्दिक अनुरोध गर्छु मायाको चिनो लिन। त्यस्तै गरी सीता अधिकारीज्यूलाई अनुरोध गर्छु, पहिला फोटो खिच्नुहोस् अनि त्यसपछि। आदरणीय व्यक्तित्व जनकराज घिमिरे सरलाई म हार्दिक निमन्त्रणा गर्छु। यहाँ एकजना साथी सर जो भए पनि हुन्छ, प्रतिनिधि साथीहरू आएर लिइदिनु होला। ए ल ल सबैजनाले ताली बजाउन नछुटाउनु होला। एउटा स्रष्टाका लागि योभन्दा ठुलो ऊर्जाहरू केही हुनेछ। हुनुहुन्छ मिथिला बहिनी, त्यसपछि समिता पौडेल बहिनी हुनुहुन्छ। ल आउनुहोस्। नारायणी पब्लिक कलेजका डाइरेक्टर आदरणीय व्यक्तित्व ए सरलाई यहाँ भानु सर, दुवै सरहरूलाई म यहाँ बोलाउँछु एक मिनट। भानु सर खै?
हेर्नुहोस्, दुवैजना आउनुभएको भए एउटा सँगै बसेर लिनुहुन्थ्यो यहाँ भनेर। चितवनकी सचिव मुना अधिकारीलाई मायाको चिनो साहित्य प्रतिष्ठान रत्ननगर चितवनका उहाँलाई मायाको चिनोका निम्ति म अनुरोध गर्छु। सभापतिलाई पनि त्यो मायाको चिनो प्रदान गर्नका निम्ति म हार्दिक अनुरोध गर्छु। आदरणीय व्यक्तित्व हीरामणि सर, प्रमुख अतिथिज्यू विनिता शर्मा, सबै जना मिलेर विश्वबन्धु रेग्मी सर, कोषाध्यक्ष इन्दिरा अधिकारी अञ्जलीलाई आजको कार्यक्रम समापन गर्नुभन्दा अगाडि म एकचोटि सर एकचोटि है ल बोलाउनु, त्यहाँ बस्नु। मैले अघि पनि छुटाएँ, अहिले पनि छुटाएँ। नारायण सरलाई यहाँ मायाको चिनो लिनका निम्ति म हार्दिक अनुरोध गर्छु। नारायण सरलाई ल, नारायण सर, पार्वती अर्याल बहिनीको दुवैजना, नारायण सरको दुवैजनालाई म यहाँ मञ्चमा बोलाउँछु। त्यस्तै गरी हरिराम सर, हरिराम रेग्मी सरको दुवैजनालाई मैले यो कार्यक्रमलाई बिट मार्न आजका सभापति इन्दिरा अञ्जलीले आजको कार्यक्रमलाई समापन गर्नुहुनेछ र आजको कार्यक्रम सकिनेछ।
लगायत सम्पूर्ण महानुभावहरूलाई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, सफल बनाइदिनु भयो भन्दै धेरै धेरै धन्यवाद दिँदै हीरामणि सर र बहिनी विनितालाई धेरै धेरै बधाई व्यक्त गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।